बाल कर मार्फत यसपालि धरान उपमहानगरपालिकालाई कर तिर्नु भएको छ। उहाँलाई जोरदार तालीले हार्दिक धन्यवाद ज्ञापन गरिदिनु हुन म अनुरोध गर्दछु। उहाँले आफू स्वरोजगार भएर अथवा अरू सबैलाई धेरै मान्छेलाई स्वरोजगार दिएर कर पनि तिर्नु भएको छ। सँगै अर्को बहाल कर तिर्ने हुनुहुन्छ उमेश राई तथा बधाई दिनुहुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एमएमबी ब्याङ्क व्यवसाय कर तिर्नेमा उत्कृष्ट करदाता हुनुहुन्छ एमएमबी ब्याङ्क, उहाँलाई पनि यस मञ्चमा आएर सम्मान पत्र
आजसम्म मैले पाएको मान इमान सम्मान बिक्रीमा छ, मैले जीवनभर जोगेर आएको स्वाभिमान बिक्रीमा छ। धन्यवाद।
धन्यवाद छ सर, हाम्रो राजीव हलवाईज्यूलाई धन्यवाद छ। त्यसपछि हामीले फेरि
सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा, नजाऊ पर आऊ ओर ओर, तिम्रो म छु मेरो पोको छ र। सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा। यही भाकालाई उनेर थपक्कै मैले अब धरान स्थापनाको गीतलाई उतारेको छु। सबैजना नाच्नु होला है जाडोमा। हाम्रो धरान सफा र सुग्घर, काम गरौँ बढाइ जोस जाँगर। सिमसिमे पानीमा मेलमिलाप बढाउँ है धरानवासीमा। सिमसिमे पानीमा झै झगडा नगरौँ एक आपसमा। बहुजाति बहुभाषी सहर, धार्मिक आस्था बोकेको नगर। सिमसिमे पानीमा मेलमिलाप गरौँ है जिन्दगानीमा। सिमसिमे पानीमा झै झगडा नगरौँ जिन्दगानीमा। हावा पानी शीतल न्यानो, सफा शान्त यो हाम्रो छानो। हावा पानी शीतल न्यानो, हावा सफा शान्त यो हाम्रो छानो। सिमसिमे पानीमा उत्सव मनाऊ 125औँ खुसियालीमा। सिमसिमे पानीमा उत्सव मनाऊ यो खुसियालीमा। श्रमदानको सहर धरान, हामपासी सघाउँछौ श्रमदानमा। उद्योग धन्दा धरानको विकास, सबै मिली दिलाउ निकास। उद्योग धन्दा धरानको विकास, सबै हुन जिन्दगानीमा। जय श्रमदान भन्नुहोस्। सिमसिमे पानीमा श्रमदान। सक्छु धरानको गीत गाइरहेको छु, माया प्रेमको गीत गाएको र हजुर अझै छ है। सिरैमा छन् विष्णुका पादुका, पिण्डेश्वर छन् दन्त कालिका। सिरैमा छन् विष्णुका पादुका, पिण्डेश्वर छन् दन्त कालिका। सिमसिमे पानीमा सुख शान्ति मिलोस् है धरानवासीमा। सिमसिमे पानीमा सुख शान्ति मिलोस् है धरानवासी। बुढा सुब्बा र पाँचवटी कन्या छन्, माथि छन् है, सुन्नुहोस्। अब शून्य पारुङमा हामी स्थापना गर्दैछौँ। हेरी बस्छन् सुम्नीमा पारुङ, बुढा सुब्बा र पाँचवटी कन्या छन्। सिमसिमे पानीमा मनका इच्छा पुरा होस् जिन्दगानीमा। है सिमसिमे पानीमा मनका इच्छा पुरा होस् जिन्दगानीमा। अन्त्यमा भाषा कला संस्कृतिमा धनी, धरानैले लगायो मोहनी। हो कि होइन भन्नुहोस् त? भाषा कला संस्कृतिमा धनी, धरानैले लगायो मोहनी। सिमसिमे पानीमा स्वागत सम्मान गर्छौँ है धरान महोत्सवमा। सिमसिमे पानीमा स्वागत सम्मान गर्छौँ है धरान बसीमा। जय धरान, ह्याप्पी धरान दिवस 125। सबैमा सुख शान्ति होस्। हाम्रो एकताको धरान, हामी शिक्षकको धरान, सबै महानुभावको धरान। Thank you so much.
धेरै कर तिर्ने, बहाल कर मार्फत कर तिर्ने करदाताहरूलाई हामी यस मञ्चमा आमन्त्रण गर्न गइरहेका छौँ। अब करदाता सम्मान पत्र वितरण गरिदिनु हुनका लागि यस कार्यक्रमका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हामीले सर्वप्रथम सबैभन्दा बढी बहाल कर मार्फत सबैभन्दा धेरै कर तिर्नुहुने यो बेनिन्द्र कटुवाल हुनुहुन्छ। उहाँ अथवा उहाँको प्रतिनिधि जसले विष्णु मेमोरियल स्कुल सञ्चालन गर्नुभएको छ, उहाँ एवं उहाँको प्रतिनिधिज्यूलाई यस मञ्चमा आएर करदाता सम्मानको प्रमाणपत्र लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। बेनिन्द्र कटुवाल। बेनिन्द्र कटुवाल धरान 9, आर्थिक वर्ष 2081-82मा धरान उपमहानगरपालिकालाई सर्वाधिक घर बहाल कर बुझाउने करदाताहरूमध्ये तपाईँ उत्कृष्ट करदाता छनौट हुनुभएको हुँदा नगरको विकासको महत्त्वपूर्ण भूमिका खेल्ने राजस्व सङ्कलनमा यहाँको योगदानको उच्च कदर गर्दै 125औँ धरान स्थापना दिवसको अवसरमा आयोजित धरान उत्सव 2082 धरान डे समारोहमा यो सम्मान पत्र प्रदान गरिएको छ। श्री अम्बिका प्रसाद चौलागाई प्रमुख प्रशासकीय अधिकृत, ऐन्द्र विक्रम बेगा उपप्रमुख, श्री हर्कराज राई नगर प्रमुख। यो वितरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। बेनिन्द्र कटुवाल जसले सबैभन्दा धेरै कर बहाल कर मार्फत यसपालि धरान उपमहानगरपालिकालाई कर तिर्नु भएको छ, उहाँलाई जोरदार तालीले हार्दिक धन्यवाद ज्ञापन गरिदिनु हुन म अनुरोध गर्दछु। उहाँले आफू स्वरोजगार भएर अथवा अरू सबैलाई धेरै मान्छेलाई स्वरोजगार दिएर कर पनि तिर्नु भएको छ। सँगै अर्को बहाल कर तिर्ने हुनुहुन्छ उमेश राई धरान 16, उहाँको प्रतिनिधिज्यूलाई पनि कर लिइदिनु हुनको लागि, सरी सम्मान पत्र लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उमेश राई सबैभन्दा धेरै कर तिर्ने दोस्रो करदाता हुनुहुन्छ उहाँ। प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरूले पनि त्यसमा सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो उपप्रमुखज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यो उमेश राईका प्रतिनिधिज्यूलाई सम्मान पत्र वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लक्ष्मी कुमारी उपाध्याय बाल कर मार्फत सबैभन्दा धेरै कर तिर्न सफल हुनुभएको छ। लक्ष्मी कुमारी उपाध्याय, उहाँलाई जोरदार तालीले हार्दिक धन्यवाद ज्ञापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो विकासका निम्ति, हाम्रो सुशासनको निम्ति, हाम्रा विभिन्न गतिविधि सञ्चालनका निम्ति उहाँहरूको करबाट पनि सञ्चालन हुने हुँदा उहाँहरूलाई हामीले धन्यवाद ज्ञापन गर्नै पर्ने हुन्छ। त्यसै गरी लक्ष्मी कुमारी उपाध्यायज्यूलाई बाल कर मार्फत तेस्रो करदाताको रूपमा हुनुहुन्छ। उहाँलाई जोरदार तालीले हार्दिक बधाई ज्ञापन गरिदिनु हुनका लागि, धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। लक्ष्मी कुमारी उपाध्याय। त्यसै गरी हाम्रो सम्पत्ति कर मार्फत सबैभन्दा धेरै कर तिर्ने हुनुहुन्छ सुनसरी टेक्निकल कलेज धरान 1बाट हुनुहुन्छ। सुनसरी टेक्निकल कलेज धरान 1का प्रतिनिधिज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई हार्दिक बधाई धन्यवाद छ। त्यसै गरी सुनसरी टेक्निकल कलेजबाट हुनुहुन्छ, उहाँलाई पनि सम्मान पत्र वितरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दै उपस्थित महानुभावहरूलाई गडगडाट तालीले उहाँहरूलाई हार्दिक बधाई ज्ञापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सुनसरी टेक्निकल कलेजका प्रतिनिधि। त्यसै गरी व्यवसाय कर सबैभन्दा धेरै व्यवसाय कर तिर्नुहुने प्रभु ब्याङ्क लिमिटेड धरान 10 का प्रतिनिधिज्यूलाई पनि कर लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। सरी सम्मान पत्र कदर पत्र लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। प्रभु ब्याङ्क लिमिटेड धरान 10, उहाँ व्यवसाय कर तिर्ने सबैभन्दा धेरै व्यवसाय कर तिर्ने करदाता हुनुहुन्छ। उहाँलाई करदाताको सम्मान पत्र लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। करदाता सम्मान पत्र वितरण कार्यक्रम हुँदैछ, यहाँहरूले पनि जोरदार ताली बजाएर उहाँलाई धन्यवाद तथा बधाई दिनुहुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एमएमबी ब्याङ्क व्यवसाय कर तिर्नेमा उत्कृष्ट करदाता हुनुहुन्छ एमएमबी ब्याङ्क, उहाँलाई पनि यस मञ्चमा आएर सम्मान पत्र लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। एमएमबी ब्याङ्कका प्रतिनिधिज्यूलाई पनि यस मञ्चमा आएर सम्मान पत्र लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। MMB bank.
यहाँहरूलाई धेरै धेरै धन्यवाद तथा हार्दिक बधाई छ। हामीले उत्कृष्ट करदाताहरूलाई सम्मान गरिसकेका छौँ। हाम्रा अतिथि ज्यूहरूलाई म आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। सँगै आजको यस धरान उत्सव कार्यक्रममा फरक क्षमता भएका अर्का कवि प्रशान्त राई हुनुहुन्छ। उहाँले आफ्नो दुई लाइन कविता भन्छु भनेर
घरमा खाना खाने समय हुने, खाना खाने समय हुने आमा, एक हातले आँसु पुस्छु, अर्को हातले खान्छु आमा, अर्को हातले खान्छु आमा। हस् त, धन्यवाद। म बिदा हुनु चाहे।
पालिका गानको शब्द रचनाकार, सङ्गीतकार, त्यसको पालिका गायक गाउने र व्यवस्थापकज्यूहरूलाई हामीले मायाको चिनोसहित सम्मान पत्र वितरण गर्न गइरहेका छौँ। यो पहिलो चाहिँ हाम्रो सर्जक हुनुहुन्छ टिका आत्रेय, सर्वोत्कृष्ट सिर्जना अथवा पालिका गानको शब्द उपलब्ध गराउनुहुने, उत्कृष्ट शब्द रचना गर्नुहुने टिका आत्रेयलाई हामी सम्मान गर्न गइरहेका छौँ। उहाँलाई सम्मान गरिदिनु हुन म पुनः हाम्रा कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। स्थापना दिवसको अवसरमा आयोजित धरान उत्सव 2082 धरान डे समारोहमा यहाँलाई यो सम्मान पत्र ग्रहण गर्न अनुपस्थित भएको हुँदा हाम्रो शिक्षा महाशाखाका उमा दाहालज्यूलाई चाहिँ यो सम्मान पत्र ग्रहण गरिदिन उहाँले गर्नुभएको अनुरोध अनुरूप उहाँलाई चाहिँ सम्मान पत्र हस्तान्तरण गरिदिनु हुनको लागि म आज कार्यक्रमका अध्यक्षज्यू एवं अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। सम्मान पत्र र हाम्रो मायाको चिनो हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ज्यूहरूलाई एकमुष्ट रूपमा वितरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। राजीव हलुवाईज्यू, उहाँले पालिका गानको चाहिँ सङ्गीत भर्नमा एकदमै महत्त्वपूर्ण व्यवस्थापकीय भूमिका निर्वाह गर्नुभएकोले उहाँलाई पनि हामीले सम्मान गरेका छौँ। त्यसै गरी हामी रेकर्डिङका लागि हेम सुब्बा भावना डिजिटल स्टुडियो, हेम सुब्बा भावना डिजिटल स्टुडियोका हेम सुब्बाज्यूलाई पनि हामी सम्मानका लागि यस मञ्चमा आमन्त्रण गर्दछौँ र मायाको चिनो र सम्मान वितरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसको वितरण गरिदिनु हुनको लागि म माननीयज्यूलाई नै म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले उहाँलाई बधाई ज्ञापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हेम सुब्बा भावना डिजिटल स्टुडियो, उहाँलाई जोरदार तालीले बधाई दिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सङ्गीत संयोजन विनायक राईजी हुनुहुन्छ, सङ्गीत संयोजन गर्ने, उहाँलाई मायाको चिनो हस्तान्तरण गरिदिनुको लागि म कार्यक्रमका अध्यक्ष आदरणीय नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो र सम्मानपत्र विनायक राईज्यूलाई पालिका गानको चाहिँ उहाँले सङ्गीत संयोजन गर्नुभएको छ। मायाको चिनो र सम्मानपत्र हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। एवं हस्तान्तरण गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो पालिका गानका गायकहरू हुनुहुन्छ कृष्ण राजा श्रेष्ठ, उहाँलाई मायाको चिनो र प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुनका लागि म उपप्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृष्ण राजा श्रेष्ठज्यू हुनुहुन्छ, उहाँलाई मायाको चिनो र सम्मानपत्र हस्तान्तरण गरिदिनु हुनका लागि म उपप्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मनोज मोतेज्यू हुनुहुन्छ, मनोज मोते उहाँले पनि गाउनुभएको छ। हाम्रा गायकहरूमा कृष्ण राजा श्रेष्ठ, मनोज मोते, अनिस राई, मेरिना राई, मनिका कट्टेल, हिमाली फेबद्दिन लिम्बू हुनुहुन्छ। कृष्ण राजा श्रेष्ठलाई हस्तान्तरण गरिदिनु उपप्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले बधाई दिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मनोज मोतेज्यूलाई पनि हस्तान्तरण गरिदिनु हुनका लागि म उपप्रमुखज्यूलाई नै म हार्दिक अनुरोध गर्दछु। मनोज मोतेज्यू उहाँलाई म सम्मानपत्र र मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। अनिस राई उहाँलाई जोरदार तालीले बधाई र धन्यवाद ज्ञापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँले धरानको पालिका गान चाहिँ गाएर सहयोग गर्नुभएकोमा हामी धरान उपमहानगरपालिका उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछ। साथै उहाँलाई हामीले 125औँ धरान उत्सवको अवसरमा उहाँलाई सम्मानपत्र प्रदान गरेका छौँ। त्यसै गरी अर्को हुनुहुन्छ मेरिना राई, मेरिना राईज्यूलाई पनि सम्मानपत्र वितरण गरिदिनु हुनका लागि म हाम्रो धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई मायाको चिन्ह र सम्मानपत्र वितरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। उपस्थित महानुभावहरूलाई जोरदार तालीले उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मनिका कटेल,
कसैले वन जङ्गल बेचे, कसैले हिमाल पहाड बेचे, कसैले देशको सिमाना बेचे, कसैले घरबार बेचे, कसैले दरबार बेचे। सम्झेर आउँदा मलाई लागेर आउँछ धिक्कार, धिक्कार छ तिमीहरूलाई, धिक्कार धिक्कार धिक्कार। कुलुङ्गारहरूले बेच्नु केही बाँकी राखेनन्, भयभरको सब थोक बेचेर सकेछ। अब म के बेच्छु, कसलाई बेच्छु, सुन्नुहोस्। बिक्रीमा छ, बिक्रीमा छ, बिक्रीमा छ, बिक्रीमा छ, बिक्रीमा छ, बिक्रीमा छ, मेरो अनुहारको दारी बिक्रीमा छ। बिक्रीमा छ, बिक्रीमा छ, बिक्रीमा छ, मेरो अनुहारको दारी बिक्रीमा छ। आजसम्म मैले पाएको मान इमान सम्मान बिक्रीमा छ। मैले जीवनभर जोगेर आएको स्वाभिमान बिक्रीमा छ। धन्यवाद।
धन्यवाद छ सर। हाम्रो राजीव हलवाईज्यूलाई धन्यवाद छ। त्यसपछि हामीले फेरि एउटा कदर पत्र वितरण गर्न गइरहेका छौँ। आज स्वागत नृत्यको रूपमा अत्यन्तै राम्रो नृत्य प्रस्तुत गर्नुहुने पुलिस स्कुल, नेपाल प्रहरी स्कुल धरान 13लाई हामीले कदर पत्र प्रदान गर्न गइरहेका छौँ। कदर पत्र लिइदिनु हुनका लागि हाम्रो प्रहरी स्कुल धरान 13को टिमलाई यस मञ्चमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
आए वीरले बाटो लागौँ मिलिजुली त्यतै। स्वार्थको बाध पन्छाई चढौँ हिमाल काखमा, स्वार्थको बाध पन्छाई चढौँ हिमाल काखमा। नेपाली दाजुभाइ हौँ नलडौँ एकै छाकमा। सारा नेपाल एकै हौँ नेपाली हौँ सबै यहाँ। सारा नेपाल यही हौ नेपाली हौँ सारा यहाँ। सारा सिमानाहरूमा जाउँ खोजौँ नेपाल नै त्यहाँ। शरीरमा बगेको छ रातो रगत उज्ज्वल, शरीरमा बगेको छ रातो रगत उज्ज्वल। नेपाल र नेपालीको बनोस् भविष्य उज्ज्वल, नेपाल र नेपालीको बनोस् भविष्य उज्ज्वल। गोर्खाली वीर संसार थर्काउँथे घरिघरि, गोर्खाली वीर संसार थर्काउँथे घरिघरि। आज दुःख पीडाभित्र सबै भन्छन् कठैभरि, आज दुःख पीडाभित्र सबै भन्छन् कठैभरि। जन्मभूमि तथा आमा स्वर्गभन्दा त उत्तम, जन्मभूमि तथा आमा स्वर्गभन्दा त उत्तम, सबै मिलेर नेपाली बनाउने नेपालसँगमा, सबै मिलेर नेपाली बनाउने नेपालसँगमा। निमुखा ओठमा हाँसो भर्नु पर्छ अघि बढी, निमुखा ओठमा।
उहाँलाई हामी उहाँको चाहिँ दीर्घ आयु सुस्वास्थ्यको कामना गर्दै धरान उपमहानगरपालिकाको प्रमुख अतिथिको आसन ग्रहण गरिदिएर शुभकामना व्यक्त गरिदिनु भएकोमा हामी हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। एकदम धेरै धेरै धन्यवाद।